गाइस, देख्न सक्नुहुन्छ, म यहाँ खाना खान आएको थिएँ होइन। मैले चाहिँ प्रेम साथीलाई भेटेँ धेरै लामो समय। हामी चाहिँ वाक्रा है, कति वर्ष भयो?
भयो नि हाम्रो 5-6 वर्ष।
5-6 वर्षपछि हाम्रो भेट भयो, एकदमै खुसी लाग्यो गाइस है। डाइरेक्ट तपाईँहरूले चाहिँ विस गर्न सक्नुहुन्छ है त गाइस। सो तपाईँलाई म चाहिँ 10 सेकेन्ड दिन्छु है त, मनमा चाहिँ के के कुराहरू छन् विस गरिहाल्नु होला। Full moon, full moon, 1, 2, 3। अनि एउटा कुरा गाइस है, मलाई चाहिँ फेरि आज चाहिँ अस्ति नै एकचोटि मदिना खलिफामा म गएको थिएँ नि साथीहरूसँग, उहाँ साथीहरूले चाहिँ मलाई बोलाउनु भएको छ आज फेरि है, आउनुहोस् यसो गेट टुगेदर बसौँ एकैछिन भनेर।
त्यही त, साथीभाइहरू भनेको चाहिँ रगतको नाता नभए पनि मनमुटुमा एउटा किसिमको चाहिँ जग्गा बनाएको हुन्छ साथीभाइहरूले। त्यो कारणले गर्दाखेरि साथीभाइहरूलाई कहिले भुल्नु हुँदैन गाइज है। साथीभाइहरू जहिले पनि चाहिँ हाम्रो चाहिँ साथ सहयोग सपोर्ट गर्न आउनुहुन्छ दुःख परेको बेलामा होइन। स्पेसली हामी चाहिँ विदेशमा भएको मान्छेहरूलाई चाहिँ हाम्रो फ्यामिली भने पनि, हाम्रो जे भने पनि साथीहरू त हो नि है। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्री वान, शुभ प्रभात भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु। हजुरहरू सबैजनालाई welcome गर्न चाहन्छु गाइज। 89 है त, 89 of 365 days guys, day 89 of 365 days। अहिलेसम्मको यात्रा हाम्रो एकदमै सफल रहेको छ भन्न चाहन्छु हजुरहरूको साथ सहयोग सपोर्टको कारणले गर्दाखेरि है। सदाको जसरी आज पनि म उपस्थित भएको छु विथ कफी गाइज। मर्निङ हजुरलाई थाहै छ है। सो हजुरहरूले हजुरहरूको दिन कसरी सुरुवात गर्नुभएको छ भन्न नभुल्नु होला कमेन्टमा। Guys, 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 if you watch my videos, if you watch my vlogs, I need your favors, I need your favors on giving feedback guys है। अब सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला गाइज, किनभने सल्लाह सुझाव प्रतिक्रियाले नै मान्छेलाई चाहिँ के गर्न सक्छ त, अलिकति चाहिँ सही मार्ग दर्शन गर्न सक्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ I need your feedback guys to improve the videos and all those kind of things in upcoming days है त। सो सबैजनाले हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूले फिडब्याक दिनुभयो भने म त्यो हिसाबले अगाडि बढ्ने थिएँ है। हजुरहरूलाई पनि सजिलो, मलाई पनि सजिलो गाइज है त। सो सदाको जसरी आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा मैले motivation of the quote, motivation of the day है, मोटिभेसन कोट अपडेट गरिसकेको छु। हजुरहरू कतिजनाले हेरिसक्नु भएको छ, हेर्नु भएको छैन भने हेरेर त्यो हिसाबले चाहिँ तपाईँको दिनको सुरुवात गर्नुभयो भने अवश्य पनि साथ सहयोग, इनर्जी, सपोर्ट मिल्नेछ है। आजको हाम्रो चाहिँ मोटिभेसन कोट के छ भन्दाखेरि कन्सिस्टेन्सी नेभर फेल भनेको छ है। त्यसको मतलब के हो भन्दा निरन्तरता कहिले पनि असफल हुँदैन भन्न खोजेको हो कि। भन्न खोजेको तपाईँले दिएको कुनै पनि काम अथवा तपाईँले गरेको कुनै पनि चिज निरन्तर जुन गरिरहेको जुन मेहनत चाहिँ छ है, जुन चाहिँ प्रगति छ, जुन सफलता छ, त्यो चाहिँ कहिले पनि खेर जाँदैन अथवा त्यो कहिले पनि फेल हुँदैन भन्न खोजेको हो है। त्यसले कहीँ न कहीँ कतै न कतै रूपमा चाहिँ तपाईँलाई चाहिँ के गरिरहेको हुन्छ त, हेल्प गरिरहेको हुन्छ। हजुरलाई चाहिँ हजुरको सक्सेसमा एउटा इट्टा थप्ने काम गरिरहेको हुन्छ है त गाइज। सानो होस् ठुलो होस् है, चाहे जस्तो सुकै होस्। अलराइट गाइज, हजुरलाई थाहै छ आज म दोहा फेस्टिभल सिटी जान्छु भनेको थिएँ हिजो मैले है। दोहा फेस्टिभल सिटी जान्छु गाइज, के हुन्छ कसो हुन्छ हजुरहरूलाई बाँकी कुराहरू अवश्य पनि देखाउने नै छु है। हाम्रो दिन कस्तो हुन्छ, आशा छ सदाको दिन जस्तो आज day 89 of 365 days पनि एकदमै सक्सेसफुल हुन्छ भन्ने है गाइज। कहाँ हुन्छ, के हुन्छ, कति हुन्छ, म हजुरहरूलाई देखाउने कोसिस नै गर्नेछु एज युजुअल गाइज है। Stay tuned, God bless you everyone। हजुरहरूको दिन शुभ रहोस् है त। Let's start our day guys है। Another day, another opportunities है, another chance to change guys, another chance to win है त guys. Alright, let's go guys.
Guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले प्रिपेयर भएर रेडी भएर डिएफसी जाँदैछु ड्युटी है। बाँकी कुराहरू के हुन्छ कसो हुन्छ दिनचर्याहरू सबै हजुरहरूलाई देखाउने नै छु है। Stay tuned guys, thank you very much है। लिफ्ट पनि आइसक्यो। अब चाहिँ नि डिएफसी जाँदाखेरि चाहिँ म मेट्रो युज गर्दिनँ, हजुरलाई थाहै छ है। प्रायः अरू लोकेसनमा मेट्रो युज गर्छु, डिएफसी जाँदाखेरि चाहिँ मेरो ट्रान्सपोर्टेसन छ, पहिला युज गरिराखेको होइन, त्यसैमा जान्छु है त guys. Let's go guys. Right guys, good morning. मर्निङको चाहिँ भ्यू देख्न सक्नुहुन्छ। दोहा फेस्टिभल सिटीमा म आइपुगेको छु है। एकदमै ब्युटिफुल छ गाइज है। ल हेर्नुहोस्, एकदमै रमणीय छ, एकदमै घाम पनि लागेको छैन, पानी पनि पर्ला जस्तो भएको छैन, आकाश हल्का हल्का मलिनो त छ, तर पनि यो चाहिँ साइन भनेको पानी पर्ने होइन, यो चाहिँ अब गर्मी लाग्ने चाहिँ साइन जस्तो लागेको छ मलाई है। सो गाइज, हजुरहरूलाई चाहिँ थाहै छ, दोहा फेस्टिभल सिटीमा म्याक्सिमम निमका बुट्टाहरू चाहिँ टन्नै छन्। ल हेर्नुहोस्, यतापट्टि आइकिया, यो चाहिँ दोहा फेस्टिभल सिटी गाइज है त। राइट, सो अब भित्र जान्छु, के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु as usual guys. Stay tuned है त, stay tuned guys, let's go, let's start our day guys, have a good day ahead. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ फुड कोर्टमा आएको छु, खाना अर्डर गरेर चाहिँ अहिले सिआर आएको छु है त गाइज। राइट गाइज, देख्न सक्नुहुन्छ म यहाँ खाना खान आएको थिएँ होइन। मैले चाहिँ प्रेम साथीलाई भेटेँ धेरै लामो समय, हामी चाहिँ वाक्रा है, कति वर्ष भयो?
धेरै समय होइन। डबल भयो नि हाम्रो 5-6 वर्षपछि भेट भयो होला।
5-6 वर्षपछि हाम्रो भेट भयो, एकदमै खुसी लाग्यो गाइज है।
ल यार,
So thank you very much, भेटेर कुरा गरेर रमाइलो।
nice to see you again होइन, somewhere we'll see again.
हस्, thank you, thank you, thank you, definitely, definitely, हस् धन्यवाद। अलराइट गाइज, ल खाना चाहिँ यही हो है, टक्क बसेर खाइन्छ है त guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले डिएफसीबाट बाहिर निस्किसकेको छु। देख्न सक्नुहुन्छ इभिनिङको मौसम यस्तो चाहिँ छ है। सो अब जाँदैछु ट्रान्सपोर्टेसनमा गाइज है। बिहान आउँदाखेरि घमाइलो थियो मौसम, अहिले चाहिँ अलिकति चाहिँ नि डार्क डार्क भएको छ, पानी पर्ला जस्तो छ तर पानी परेन आज है गाइज। मौसम चाहिँ एकदमै डल मौसम छ, डल है। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउँछु। अनि एउटा कुरा गाइज है, मलाई चाहिँ फेरि आज चाहिँ अस्ति नै एकचोटि मदिना खलिफामा म गएको थिएँ नि साथीहरूसँग, उहाँ साथीहरूले चाहिँ मलाई बोलाउनु भएको छ आज फेरि है, आउनुहोस् यसो गेट टुगेदर बसौँ एकैछिन भनेर। म त्यहाँ जान्छु ट्रान्सपोर्टबाट झरेर है। अनि बाँकी कुरा के हुन्छ कसो हुन्छ म हजुरलाई देखाउँछु, हेर्दै जानुहोस् गाइज है। Stay tuned guys. Guys, one of the handsome, handsome man here, okay, unlimited handsome boy, yeah, Mothercare, one of the Mothercare champion 2025, handsome, handsome man. All right, so he's the best. All right, let's go guys. We are using same transportation guys, yeah. So Samaira transportation. All right, yes, let's go. All right guys, देख्न सक्नुहुन्छ हाम्रो समयरा ट्रान्सपोर्टेसनको ओनर यहाँ हुनुहुन्छ। ल सरहरू नमस्कार सबैजनालाई, हेलो हाई गर्नु होला है। हजुरहरू सबैजना युट्युबमा हुनुहुन्छ है गाइज। अलराइट गाइज, देख्न सक्नुहुन्छ म चाहिँ साथीहरूको रुममा आइपुगेको छु। हेलो सरहरू नमस्कार, के छ दाजु, ठिक छ?
ओ सर नमस्ते नमस्ते, ठिक एकदम।
भर्खरै गाडी चढा के अरे तपाईँ साइक्लिङ गरेर आएको?
ए साइन गरेर भर्खर।
हजुर हजुर पो भयो त। के सर ठिक छ?
ठिक छ सर।
खै अरू सर खै त?
हेलो
सर नमस्कार, नमस्कार। ल ल साथीहरू, अब चाहिँ हामी यसो गन्थन गर्छौँ होइन, अनि त्यसपछि बाँकी कुरा के हुन्छ हजुरहरूलाई देखाउँछु है त guys. Okay, alright guys, देख्न सक्नुहुन्छ मेरो गाडी आइसक्यो, यही हो मेरो गाडी। गोरा भाइ, सी यू. ल ल साथी जानुभयो, अब म पनि टक्क गाडीमा जान्छु है त गाइज। यसको हेलो जी, सलाम वालेकुम, कैसा है जी?
वालेकुम सलाम।
ठीक है, चलो और साथ जाएंगे जी।
मिला।
Head to your drop-off at the Philippine store.
Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले हिँडिसकेको छु है। सो साथीहरूसँग रमाइलो भयो, गेट टुगेदर लास्ट टाइम पनि एकचोटि गरेको थियो, हजुरलाई थाहै छ, यादै छ। आज चाहिँ ड्युटीबाटै डाइरेक्ट यता आएँ साथीभाइहरूसँग है, यसो गन्थन गरियो, रमाइलो गरियो है, खानपिन पनि भयो। त्यसपछि चाहिँ अब अहिले घर जाँदैछु गाइस है। खानपिन भनेको एकदमै हेभी होइन, डिनर चाहिँ होइन, हल्का लाइट खाना चाहिँ भयो। अलराइट गाइस, सो बाँकी कुराहरू के हुन्छ कसो हुन्छ अब घर गएर देखाउँछु है। Stay tuned guys, thank you very much. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ भर्खरै चाहिँ रुममा आइपुगेँ है, अल्साद के अरे मदिना खलिफा नर्थबाट। अब चाहिँ घर गएर फ्रेस भएर है, धेरै टाइम स्पेन्ड गरियो, अलमोस्ट 3-4 घन्टा स्पेन्ड गरियो गाइस है। सो अब चाहिँ रुममा गएर चाहिँ के हुन्छ कसो हुन्छ हजुरहरूलाई बाँकी कुराहरू देखाउने छु गाइस है। हिजो पनि हामीले एकदमै इन्टेन्स वर्कआउट गरेका छौँ है। अब आज वर्कआउट हुन पनि सक्छ, इभिनिङ वक हुन पनि सक्छ गाइस है। 89 days guys, come on guys, 89 days. म चाहिँ 89 डेजको चाहिँ एक्साइटमेन्ट भन्दा पनि म चाहिँ डे 90को एक्साइटमेन्टमा छु, मतलब भोलिको
भोलि day 90 guys, almost 3 month we been running, we been smashing everything guys. Alright, so that's made me so happy guys. That's give me so much energy with your love, help and support guys. Thank you very much guys. Keep loving है। आफ्नो राम्रो केयर गर्नु होला guys। अब बाँकी के हुन्छ म हजुरलाई देखाउने नै छु। Until that keep watching guys है त। So yes guys, I'm finally here. As you can see, यो चाहिँ मेरो रुम हो, हजुरलाई थाहै छ है। अब चाहिँ सायद मैले जहाँसम्म लाग्छ आज इभिनिङ वक गर्छु गाइज है। इन्टेन्स वर्कआउट हिजो गरिसकेको छु। एभ्रिडे गर्दैन तपाईँलाई थाहै छ है। हरेक दिन एक दिन स्किप गरेर गरिरहेको हुन्छु है त गाइस। राइट, सो साथीभाइहरू चाहिँ आइसक्नु भएको छैन जस्तो छ रुममा है। So alright guys, stay tune है त। अलराइट गाइस, देख्न सक्नुहुन्छ अब चाहिँ म इभिनिङ वकको लागि चाहिँ बाहिर निस्किसकेको छु है। देख्न सक्नुहुन्छ आज पनि म यो फ्लोरबाट, फ्लोर नम्बर 7बाट म रनिङ गरेर चाहिँ तल ग्राउन्ड फ्लोरसम्म जान्छु। अनि ग्राउन्ड फ्लोरमा गइसकेपछि ग्राउन्ड फ्लोरबाट फेरि अहिले आउने बेलामा पनि म चाहिँ माथि आउँछु रनिङ गरेर गाइस है त। सो म बेसिकली जाँदैछु रनिङ गरेर चाहिँ सायद अलिस्माक मलसम्म जान्छु होला गाइस है। अलिस्माक मलमा गइसकेपछि let's see, coffee खान पनि मन लागेको छ मलाई आज है। आज अलिकति कफी मैले चाहिँ बिहान खाएको थिएँ एकचोटि, त्यसपछि खासै कफी खाएको छैन। So let's go and see guys है त। अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ बाहिर निस्किसकेको छु है। सो इभिनिङ वक गाइस है त। So daily routine, never skip your day guys है। एक्सर्साइज गरेर हुन्छ कि इभिनिङ वक गरेर हुन्छ कि है, हजुरहरूले चाहिँ आफ्नो चाहिँ लक्ष्यबाट चाहिँ नभाग्नुहोस् है त guys. Continue, let's do it guys. Alright ladies and gentlemen, देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अलसादको माहौल अहिले चाहिँ बिजी बिजी भएको छ है। कैसे है भाइ, ठीक है, हाई करिए मेरा यूट्यूब चैनल। हाँ, ब्लॉग बनता है ना अभी। आपके साथ में आते हैं हमेशा, रेस्टोरेंट में खाता है, ओके अच्छा लगता है। तो मैं दोस्त लोग को बहुत बोला है आके खाने के लिए। आप क्या ड्यूटी पे है या ड्यूटी नहीं है? सॉरी, डिस्टर्ब किया, अभी जा रहे हैं। Thank you भाई। Alright guys, so this gentleman is working here guys, yeah. This is the restaurant he's working. It's a Pakistani restaurant, and the name is Koji Mandi. Yeah, it's a nice name. Yeah, Koji Mandi guys. Alright, ladies and gentlemen, let's go. अब हामी जाँदैछौँ यतापट्टि है त, all the way Ismak Mall guys, Al Ismak Mall. अब चाहिँ बिस्तारै बिस्तारै अलिक छिटो छिटो हिँडेर चाहिँ जानु पऱ्यो गाइस है त। गो। अब यहाँ हिँडेको यत्तिकै यसरी हिँडेको के भिडियो बनाइराख्ने होइन, हजुरहरूलाई चाहिँ बोर लाग्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अब ठ्याक्कै मेन मेन पोइन्टमा मात्रै चाहिँ भिडियोहरू बनाउने कोसिस गर्छु है त guys. Right, stay tune. Alright guys, देख्न सक्नुहुन्छ अहिले हामी चाहिँ आइसकियो अलसाद मल। देख्न सक्नुहुन्छ यो चाहिँ अलसाद मल हो है। बिस्तारै बिस्तारै हिँड्ने गाइस, छिटो छिटो हिँड्ने है, रनिङ गर्ने नि पर्दैन होइन। जस एक्सर्साइज हल्का फुल्का मुटुको धड्कन बढाउनु पर्छ गाइस है त। सो यति चाहिँ भन्न चाहन्छु, किनभने अब स्पेसली अब मेरो जब देख्न सक्नुहुन्छ मोस्ट अफ the time कम्प्युटरमा हुन्छ होइन। कम्प्युटरमा बस्दाखेरि चाहिँ अलिकति चाहिँ शरीरलाई चाहिँ जुन हुनुपर्ने एक्सर्साइज हो नपुगेको खण्डमा एटलिस्ट यति एक्सर्साइज चाहिँ डेली बेसिस गरियो भने चाहिँ एक्सर्साइज पनि पुग्ने, हेल्दी पनि रहन सक्यो है गाइस। सो त्यो कारणले गर्दाखेरि गाइस। अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ अल स्मार्ट मलमा आइसकेको छु। यो चाहिँ हो अल स्मार्ट मल है, म जाँदैछु। अनि यहाँनिर चाहिँ तपाईँहरूलाई कतिजनालाई चाहिँ थाहा छ, यो फुल मुन देख्यो भने चाहिँ विस गर्नुपर्छ, मनमा आएको कुराहरू चाहिँ आफूलाई चाहिँ जे चाहिएको छ त्यो भन्यो भने चाहिँ फुल मुनमा चाहिँ पुग्छ भन्छन् है। कतिजनाले देख्नुभएको छ त्यहाँ फुल मुन थियो भर्खरै होइन, अहिले बादलमा अलिक लुकिसक्यो, तर जे होस् देख्नुभयो होला फुल मुन हुनुहुन्छ होइन, फुल मुन हुनुहुन्छ। अब हजुरले चाहिँ यहाँ आएर देख्न नपाए पनि डाइरेक्ट तपाईँहरूले चाहिँ विस गर्न सक्नुहुन्छ है त गाइस। सो तपाईँलाई म चाहिँ 10 सेकेन्ड दिन्छु है त, मनमा चाहिँ के के कुराहरू छन् विस गरिहाल्नु होला। Full moon, full moon, 1 2
3, 4, 5, 6, 7, 8, 9, 10. Almost. Yes. As you can see now, it's gonna go inside, guys. You got no time now है। तपाईँहरूले चाहिँ 10 गनिसक्दाखेरि चाहिँ गरिसक्नु पर्ने थियो। देख्न सक्नुहुन्छ अहिले मुन चाहिँ अहिले चाहिँ भित्र हराइसक्नु भयो है। तपाईँहरूलाई मैले देखाउँदाखेरि चाहिँ त्यहीँ हुनुहुन्थ्यो मुन चाहिँ, अहिले चाहिँ जानुभयो गाइज। सो चान्स आउँछ, पर्खिँदैन है त। तपाईँलाई चाहिँ मैले 10 सेकेन्ड दिएको थिएँ, 10 सेकेन्डमा जतिजनाले विस गर्नुभयो तपाईँहरूको विस पुरा भयो है। जतिजनाले विस गर्नु भएन हजुरहरूले चाहिँ अब better luck next time guys है त। अब अर्कोचोटिलाई उ गर्नु होला। राइट, सो देख्न सक्नुहुन्छ गाइज, म चाहिँ अलरेडी अलिस्मार्क मलभित्र आइसकेको छु। अब अलिस्मार्क मलमा गएर चाहिँ टक्क चाहिँ आइसक्यो। अब कफी खाने मेरो प्लान छ गाइज है। Let's go and drink Starbucks coffee, guys. Starbucks is my favorite है। Let's go. Oh, it seems closed, man. Bro, close? Sorry. My goodness, guys, it's closed, man. It's closed. Come on, guys, no coffee today. देख्न सक्नुहुन्छ गाइज, म चाहिँ स्टारबक्समा आएको कफी खान भनेर चाहिँ मैले टाइम हेरिनँ होइन, क्लोज भइसकेछ गाइज है। अब घरमै गएर खाएँ है त। राइट, let's go. अब म फर्किँदैछु गाइज है, बिस्तारै बिस्तारै म फर्किँदैछु अब घरतिर। Right guys, let's go. Alright guys, हजुरहरूलाई एउटा कुरा देखाउन चाहन्छु। यो चाहिँ हो गाडीको टायर हो, हेर्नुहोस् है, यो गाडीको टायरहरू हो। सबै गाडीको टायरहरूमा देख्न सक्नुहुन्छ यस्तो राम्रो चाहिँ प्लान्टहरू फलाएको रहेछ है। यो चाहिँ हाम्रो नेपालतिर देख्न सकिन्छ, रोडहरूमा पुरा फालेको कहीँ कता कहीँ कता। यस्तो राम्रो युज हुँदो रहेछ, फ्रीमा हुन्छ, फ्रीमा पाउँछ गाइज नेपालतिर होइन। टक्क टायर लिएर चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ डेकोरेसन गर्न सक्नुहुँदो रहेछ है त। टायरको टक्क कलर गरेर यसरी चाहिँ फुलहरू फ्लावरहरू हाल्न सक्नुहुन्छ है त गाइज। अलराइट, देख्न सक्नुहुन्छ टक्क यस्तो किसिमको फ्लावरहरू छ गाइज।
राइट गाइज, देख्न सक्नुहुन्छ मेरो दिनको सुरुवात मैले चाहिँ नि कफीबाट गरेको थिएँ है, ब्ल्याक कफीबाट है। मैले चाहिँ रात के अरे इन्डिङ पनि मैले के गर्दैछु त, ब्ल्याक कफीबाट है त। हजुरहरूले देखिसक्नुभएको थियो आज मैले अलिकति हेभी नै खाएको थिएँ गाइज है, डिएफसीमा। त्यो कारणले गर्दाखेरि चाहिँ मैले अहिले अब अलिकति चाहिँ लाइट खानाको लागि चाहिँ अहिले अब यो ब्राउन ब्रेड छ होइन, अनि त्यसपछि यो चाहिँ योसँग खाँदैछु गाइज। यो चाहिँ बेसिकली के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ प्याज छ, अनि त्यसपछि बोइल एगलाई चाहिँ टक्क काटेर मसिनो बनाएर चाहिँ हालेको छ। अनि प्लस तपाईँको चाहिँ यसमा चाहिँ अलिकति चिज पनि छ। अनि त्यसपछि तपाईँको के छ यसमा, यति नै हो, त्यति नै छ। अनि टुना है, टुना छ। त्यसपछि त्यो छ। अब त्यसमा चाहिँ यसलाई टक्क लगाएर चाहिँ खाने हो। आजको मेरो डिनर चाहिँ यही थियो गाइज है। अलराइट गाइज, सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा, भिडियोहरू हेरेर, भ्लगहरू हेरेर है। So guys, day 89 of 365 days has been completed successfully है। आजको दिन देख्नुभयो, अलिअलि बिजी बिजी नै भएँ ड्युटीमा पनि है। ड्युटीमा बिजी भइसकेपछि पनि साथीभाइहरूले चाहिँ भेट्ने मौका, भेट्ने चाहिँ रहर गर्नुभयो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, म ड्युटीबाट डाइरेक्ट साथीको घरमा गएँ। साथीको घरमा गएर केही समय, लगभग 3-4 घन्टा भयो कि, अराउन्ड मोर देन 3 आवर्स होइन, हामी सबै मिलेर चाहिँ खाजा पनि, त्यति ठुलो खाना चाहिँ होइन, खाजा पनि खाइयो, प्लस तपाईँको रमाइलो गरियो, जस्ट it was amazing. अनि अर्को कुरो तपाईँले देख्नुभयो, आज मैले दोहा फेस्टिभल सिटीमा खाना खान जाने बेलामा चाहिँ मैले चाहिँ अल सडनली मेरो साथीलाई भेटेँ होइन। It was amazing, it was fun guys है। सो यति खुसी भएँ म, यति खुसी भएँ। म चाहिँ 2018-19 सालमा चाहिँ मैले चाहिँ काम गर्दाखेरि वाक्रामा होइन, वाक्रामा काम गर्दाखेरि हामी चाहिँ रुममेट थियौँ है। अनि त्यसपछि त्यहाँबाट चाहिँ म चाहिँ सरुवा भएर चाहिँ अर्को ठाउँमा गएँ, अनि उहाँ पनि सरुवा भएर अर्को ठाउँमा जानुभयो। It was amazing है। कोही कोही साथीलाई त्यसरी भेट्दाखेरि चाहिँ मनमा एकदमै खुसियाली छाउँदो रहेछ। हजुरले देखिसक्नुभयो है, उहाँको पनि एकदम खुसी हुनुहुन्थ्यो र म पनि एकदम खुसी थिएँ। मेरो चाहिँ प्रेम साथी, thank you very much है। अब चाहिँ हाम्रो भेटलाई चाहिँ अलिकति बाक्लो बनाउनुपर्छ है।
त्यही त, साथीभाइहरू भनेको चाहिँ रगतको नाता नभए पनि मुटु मनमुटुमा एउटा किसिमको चाहिँ जग्गा बनाएको हुन्छ साथीभाइहरूले। त्यो कारणले गर्दाखेरि साथीभाइहरूलाई कहिले भुल्नु हुँदैन गाइज है। साथीभाइहरू जहिले पनि चाहिँ हाम्रो चाहिँ साथ सहयोग सपोर्ट गर्न आउनुहुन्छ दुःख परेको बेलामा, होइन। स्पेसली हामी चाहिँ विदेशमा भएको मान्छेहरूलाई चाहिँ हाम्रो फ्यामिली भने पनि, हाम्रो जे भने पनि साथीहरू त हो नि है। सो त्यो कारणले गर्दाखेरि it's very important that हामी चाहिँ गेट टुगेदर गरिराखौँ, भेटघाट गरिराखौँ है, एकअर्काले चाहिँ साथ सहयोग सपोर्ट गरिराखौँ है। एकदमै राम्रो भावनात्मक चाहिँ एउटा सम्बन्ध चाहिँ गाँस्नुपर्ने चाहिँ जरुरी छ म देख्छु है। सो त्यो भयो भने चाहिँ तपाईँले एक्लोपन पनि फिल गर्नु हुँदैन, अनि प्लस तपाईँको चाहिँ फ्यामिली त्यो हुन्छ नि, मिसिङ होम अथवा होम सिक जस्तो त्यस्तो हुन पनि पर्दैन है गाइज। अलराइट गाइज, सो यति भन्दै आजको भ्लगको लास्ट क्लिप चाहिँ यहीँ टुङ्गाउन चाहन्छु गाइज। भोलि भेट्ने बाचा गर्दै भोलि म एकदमै एक्साइटेड छु भोलिको लागि गाइज, किनभने भोलि चाहिँ डिएफसी जाँदैछु। तर एउटा आज पनि डिएफसी नै थिएँ, भोलि पनि डिएफसी नै छु। तर डिफ्रेन्स के छ भन्दाखेरि चाहिँ आज चाहिँ day 89 of 365 days है, भोलि चाहिँ 90 days of 365 days guys. Wow, absolutely amazing. म त एकदमै एक्साइटेड छु। हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ भन्नुहोला है। भ्लगहरू डेली हेरेर चाहिँ साथ सहयोग सपोर्ट गर्नुहोला, रिकमेन्ड गर्नुहोला, साथीभाइहरूसँग चाहिँ नि पुऱ्याइदिनु होला भन्न चाहन्छु गाइज है त। राइट गाइज, सो यति भन्दै आजको भ्लग चाहिँ को लास्ट क्लिप यहीँ टुङ्गाउन चाहन्छु है। Alright guys, stay tuned. Thank you very much guys. Take care of yourself है त। See you tomorrow guys है त। See you tomorrow. Alright, see you tomorrow.